नमस्ते, म कलाकार पूजा शर्मा
र म आकाश श्रेष्ठ।
अनि तपाईँहरू हेर्दै हुनुहुन्छ विशाल चौतारी।
विशाल चौतारी।
यसलाई माया गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नु अनि ठुल्ठुलो आँखाले हेरिदिनु होला। Thank you.
कहाँबाट सुरु गर्ने? दिनेश दाईबाटै सुरु गर्छु। दिनेश दाईको उहाँले पनि भनिहाल्नुभयो, डिरेक्टोरियल डेब्युमा मैले सँगै काम गर्ने मौका पाएको थिएँ। दाईको फर्स्ट फिल्म, मेरो सेकेन्ड फिल्म, सँगै ग्रो भएको जस्तो लाग्छ मलाई चाहिँ। अलि अपरिपक्व थियौँ दुवैजना जस्तो लाग्छ, किनभने काम गर्दै जाँदा सिक्दै जाने कुरा हो यो भनेको, होइन? सिकेर पढेर मात्र पनि हुँदैन, अरू चिजले गरेर मात्र पनि हुँदैन। त्यसकारण मैले दिनेश दाईमा पनि आफू सँगसँगै त्यो ग्रोथ देख्दै देख्दै आउँदाखेरि दाईको फिल्महरूको पछि पछि गएर झन् लोभ लाग्दै गयो। अनि फर्स्ट फिल्ममा त काम गरेँ, त्यसपछि मैले सायद त्यति न्याय गरिनँ कि क्या हो दाई, मलाई त्यसपछि कहिले लिनुहुन्न भनेर जहिले पनि कम्प्लेन गरेको गरेकै गर्थेँ मैले। अनि होइन, स्पेसल फिल्ममा म जहिले पनि लिन्छु, मेरो दिमागमा जहिले पनि राम्रो एक्टर्सहरू हुन्छ भनेर भन्नुहुन्थ्यो। त्यसको लागि म एकदमै खुसी छु आज म यो टिमसँग आबद्ध भएकी छु। अब अडियन्सलाई यो कतिको स्पेसल लाग्यो थाहा छैन, स्पेसल अपियरेन्समा लिनु भएको छ, तर मेरो लागि चाहिँ अलरेडी स्पेसल छ। अर्को पनि एउटा मुख्य कारण चाहिँ विशाल हो। विशाल र म अब अलमोस्ट सँगै भनौँ न, आइम सरीमा सँगै काम गरेको, एउटै एउटै एज, ला फेरि एज नभने त्यो मेरो एज पत्ता लाग्छ, एउटै खालको एजमा थियौँ हामी। र तर उसको भिजन यति क्लियर, यति मजाले फिल्म मेकिङ बुझेको जानेको, अनि कुरा गर्दै जाँदाखेरि खै अब यस्तो मान्छेले त फिल्म बनाउनु पऱ्यो नि त, because हामी यो फिल्डमा किन छौँ भन्दाखेरि हाम्रो काम त्यति बेला मात्र देखिन्छ जब हामीले त्यही किसिमको मेकर पाउँछौँ, होइन, त्यही किसिमको डिरेक्टर पाउँछौँ। अनि उसमा त्यो सबै क्यापेबिलिटी थियो, तर ऊ त अचानक अमेरिका उड्दियो टिभी परेर। मलाई त्यो एकदमै दुःख लागेको थियो, अरूलाई पनि धेरैलाई दुःख लागेको थियो होला, तर म स्पेसली एकदमै दुःखी थिएँ, किन भन्दा एउटा राम्रो क्यापेबिलिटी बोकेको मेकर चाहिँ बाहिर जाँदैछ भनेर। अमेरिका जाँदाखेरि म धेरैचोटि हामी भेट्थ्यौँ पनि र फिल्मको सल्लाह गरिरहेको हुन्थ्यो, यो खालको भिजन छ, यो खालको फिल्मको कन्सेप्ट छ, यो यो भनेर। अनि गर न त गर गर, अब गर्ने टाइम भयो भयो भन्दा पनि त्यो के के कारणले गर्दा नमिलिरहेको नजुरिरहेको जस्तो अवस्था थियो। र एक दिन मैले अचानक सेल्फी किङको अनाउन्समेन्टको कुरा सुनेँ, अनि यो टिम छ भन्दाखेरि म यति एक्साइटेड भएँ। मैले विशाललाई कङ्ग्रेचुलेट पनि गरेको थिएँ, सायद त्यही कङ्ग्रेचुलेसन्सले काम गरे जस्तो छ, सबैभन्दा अगाडि मैले कङ्ग्रेचुलेट गरेँ जस्तो छ। र म एकदम खुसी छु यो टिमसँग काम गर्न पाउँदा। प्रसाद जस्तो फिल्म दिइसक्नुभएको टिम हो, त्यस कारण यसबाट धेरै आशा पनि छ मलाई लगायत हजुरहरूलाई, त्यस्तै दर्शकहरूलाई पनि त्यो एक्सपेक्टेसन मिट हुन्छ पनि। र विपिनजी र लक्ष्मीजीको बारेमा त भन्नै परेन, कति राम्रो कलाकार हुनुहुन्छ भनेर प्रुभ भइसकेको छ। सो म शब्द खर्चिन चाहिनँ। लक्ष्मीसँग एउटा स्पेसल सेन्टिमेन्ट छ मेरो, मेरो आमाको नाम लक्ष्मी, त्यसैले लक्ष्मी नाम गरेको जो पनि मलाई यत्तिकै मन परिहाल्ने कि मन माया लागिहाल्ने, त्यस कारण म एकदमै खुसी छु लक्ष्मीको लागि पनि। र विशेष गरी भुवन चन्द दिदी, जसले गर्दाखेरि नै आज हामी यहाँ छौँ, यहाँहरूसँग यसरी कुराहरू सेयर गर्ने वातावरण मिलेको छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्क्रिन सेयर गर्दैछु, होपफुली जति स्पेसल होस् भनेर मलाई लिनुभएको छ यो फिल्ममा, मैले त्यति नै राम्रो काम गर्न सकौँ। अब हुन त स्पेसल रोल हो, कति धेरै बोलेको जस्तो भयो, तर thank you so much, यहाँहरू सबैजनाले सुनिदिनु भयो र म एकदम खुसी छु यो टिमसँग काम गर्न पाउँदा। Thank you.
धन्यवाद कोकीजी। र अब
नमस्ते सबैजना। यही हो, नयाँ चलचित्रमा फेरि अब काम गर्ने पाइएको छ पक्का पनि। पछि अब नजिकै सुट पनि आइसकेको छ। नयाँ निर्देशक हुनुहुन्छ विशाल सापकोटा। मलाई त नयाँ जस्तो लाग्दैन उहाँको कामहरू हेर्दाखेरि, उहाँको सोचहरू हेर्दाखेरि, तर नयाँ हुनुहुँदो रहेछ। मैले धेरै पछाडि भर्खरै चिनेको उहाँलाई चिन्दा पनि, तर पनि अब पहिलेदेखि चिन्नुपर्ने मान्छे हुनुहुन्थ्यो रहेछ उहाँ भने जस्तो। उहाँले चाहिँ अब बाहिरै बस्नुभएको भएर मैले नचिनेको रहेछु। जस उहाँसँग काम गर्नको लागि एकदमै उत्सुक भएको छु म। कसरी काम हुन्छ, कथा पनि मलाई एकदमै राम्रो लागेर नै मैले गरेको हो, होइन। एकदमै गजब छ कथा पनि। टिमअप एकदमै राम्रो छ। सबैजना फेरि नयाँ काम गर्नको लागि मैले एकदमै नयाँ नयाँ टिमहरू पाइरहेको छु। अरूमा चाहिँ अब सामान्य अरू अरूमा अलिअलि मिसिने क्रम हुन्थ्यो, त्यही कलाकारहरू अथवादेखि त्यही टेक्निसियन्सहरू। यसमा चाहिँ मैले टोटली धेरै फ्रेस मान्छेहरूसँग, जस्तो भुवन दिदीसँग काम गर्न फर्स्ट टाइम पाइरहेको छु। यस्तो यस्तो कुराहरू सुसन दाइसँग पनि फर्स्ट टाइम काम गर्न पाइरहेको छ, होइन। सँगसँगै अब यतै यतै राम्रो राम्रो लाग्थ्यो, तर पनि सँगै हुन पाइएको थिएन। लक्ष्मीसँग चाहिँ त्यस काम गरिएको थियो अगाडि हरिमा पनि, तर अरू पनि अब अग्रज दाईहरू हुनुहुन्छ। मेरो प्रसादको बुवा बनेर खेल्नुभएको, यसपल्ट पनि फेरि बुवा नै बनेर खेल्न लाग्नुभएको छ लोकमणि सापकोटा दाई होइन। अरू अरू पनि धेरै हुनुहुन्छ। अनि थिएटरकै भाइ बहिनीहरू पनि मैले चिने भाइ बहिनीहरू धेरै छन् होइन। सबैसँग काम गर्न पाउँदाखेरि एक खालको चाहिँ उत्सुक, एक खालको एक्साइटमेन्ट चाहिँ भइराखेको छ। अब बाँकी फिल्मको बारेमा धेरै कुराहरू त नगरौँ होला, अब फिल्म बनिसकेपछि अथवा फिल्मले नै भनिहाल्छ। फिल्म चाहिँ एउटा कमेडियन, यो पटक एउटा कमेडियन बन्न लागेको छु, मसँग पनि अलिअलि मिल्दोजुल्दो छ। एकजना चाहिँ ख्यातिप्राप्त कमेडियनको कथा हामीले भन्न लागेको छौँ। त्यसकै एउटा सर्टेन समयको कथा हो। लगभग लगभग यस्तै हो फिल्मको चाहिँ थिमको बारेमा। Thank you.
धन्यवाद छ विपिनजीलाई पनि। र भर्खरै मात्र मैले देखेँ बुढराज श्रेष्ठजी पनि आउनुभएको रहेछ। चलचित्रको एकजना कलाकार हुनुहुन्छ, उहाँको पनि नाम
नमस्ते सबैजनालाई। प्रायः हुन त दाइहरूले नै भनिसक्नु भएको छ होइन। मलाई पनि खासमा यो स्क्रिप्ट जब दाइले बोलाउनु भएको थियो मिटिङको लागि कुरा भनेर, अनि त्यसरी फिल्म छ कुरा गर्न आऊ भने जसरी म गएँ। अनि गएपछि मलाई वान लाइन सुन्दैखेरि त्यो स्टोरी सुन्दैखेरि म एकदम धेरै एक्साइटेड भइसकेको थिएँ कि। अनि स्क्रिप्ट लगाएर पढ्दाखेरि मैले एकै बसाइमा पढिसकेको थिएँ, यति इन्ट्रेस्टिङ लागेको थियो मलाई त्यो स्क्रिप्टको फ्लो नै एकदम मजाको। अनि त्यसपछि सबै क्यारेक्टरहरू एकदम एकदम रमाइलो लागेको थियो मलाई। अनि त्यसपछि इभन आफ्नै पनि हुन्छ नि, अब मलाई विपिन दाईसँग काम गर्ने एकदम पहिल्यैदेखि मन, मैले जहाँ पनि भनेर हुन्थेँ, हरिमा काम गरी पनि यसरी डिरेक्ट को एक्टर भएर हामीले काम गर्न पाएको थिएन भनेको त्यति धेरै ऊ भएको थिएन। अनि त्यसपछि एकदम धेरै एक्साइटेड छु, एकदम thank you भन्छु दाईहरूलाई होइन, मलाई ट्रस्ट गरिदिनु भयो। अनि नयाँ टिम छ, मेरो लागि पनि एकदम अलिकति च्यालेन्ज नै छ भनौँ होइन, प्रुभ गर्न कोसिस गर्छु, अरू त के भन्नु जे होस्। एकदमै धेरै खुसी लागेको छ यो टिमसँग जोडिन पाउँदाखेरि। Thank you.
धन्यवाद। र अब हामी जान्छौँ भुवन दिदीका कुरा सुन्नतर्फ। भुवन दिदीको बारेमा धेरै भन्नै पर्दैन, पहिलो नेपाली नायिका, उहाँले जुन बाटो देखाउनु भयो तत्कालीन समयमा अत्यन्तै कठिन थियो, अझ त्यसमाथि पनि एकजना महिलालाई, एकजना छोरी मान्छेलाई चलचित्र क्षेत्रमा काम गर्नको लागि। तर उहाँले धेरै विभिन्न अडचनहरूलाई पार गर्दै जुन तरिकाले अगाडि बढ्नुभयो, जुन एक किसिमको गोरेटो खनिदिनु भयो, सायद आज लक्ष्मीजी केकीजीका लागि पनि त्यही कामले नै सजिलो बनायो चलचित्रमा काम गर्नको लागि थुप्रैका लागि। यसर्थ पनि भुवन दिदीका प्रति हामी सबैको सदा सम्मान छ। दिदीका कुरा सुनौँ।
नमस्कार भाइ बहिनीहरू, मिडियाका भाइ बहिनीहरू, बडो खुसी लाग्यो। यतिका मिडियाको मिडिया मैले आज फर्स्ट टाइममा देखिरहेको छु, त्यो पनि यो भाइहरूको टिमले गर्दाखेरि होला सायद, किनकि यस्तो टिममा मैले काम गर्ने मौका पाएँ, त्यसको लागि भाइहरूलाई धेरै धन्यवाद। किनकि धेरै राम्रो राम्रो कलाकारहरू हुनुहुन्छ, जस्तै विपिन भाइ भयो, नाम ठुलो कलाकार, तपाईँहरू पनि उहाँहरू पनि भएको हुनाले मलाई चाहिँ धेरै खुसी लागेको छ। किनकि अब मेरो गेस्ट एपियरेन्स हो, मैले एउटा विपिन भाइको आमाको रोलको गर्दैछु, त्यसको लागि पनि मलाई आफ्नो गौरव ठानेको छु, किनकि मैले विपिन मलाई मन लागेको कलाकार हो, मैले मौका पाएँ खेल्नलाई। मेरो काम त खेल्ने नै हो है। अब हेरौँ मैले कति गर्न सक्छु, डाइरेक्टर साहबहरूले कति विश्वास गर्न सक्छु, मेरो एक्टिङले कति फिल्ममा कति राम्रो हुनसक्छ, त्यो भाइहरूले पछि मिडियामा आइहाल्छ। हस्, धन्यवाद।
धन्यवाद दिदी। र अगाडि पनि मैले थोरै प्रसङ्ग जोडेको थिएँ I'm सरीको। I'm sorry Dinesh राउतका लागि निर्देशकका रूपमा डेब्यू चलचित्र थियो र सोही चलचित्रमा नायिकाको रूपमा हुनुहुन्थ्यो केकी अधिकारी। Selfie king.
जस्तो केकेजीले कस्तो राम्रोसँग दिनेशजीलाई चाहिँ तारिफ गर्नुभयो कि केही स्पेसल पऱ्यो भने चाहिँ म तपाईँलाई नै सम्झिन्छु भनेर, तर उहाँलाई सम्झिनुभन्दा अगाडि अर्को एक हिरोइनलाई सम्झिनु भएको रहेछ त्यो रोलको लागि। मैले नाम भन्न चाहिनँ यहाँ, के भन्न चाहनुहुन्छ? स्वस्तिमा खड्का।
त्यो अफिसियल आएको चिज कुरा होइन, अफिसियल कुरा नै होइन, होइन। अब त्यो बाहिर आएको कुरा होइन। अब त्यो जस्तो अहिले त के हो भने कफीको लागि भेट्यो भने पनि फिल्मकै लागि भेट्यो जस्तो हुन्छ होइन। अब त्यो कुरा मलाई चाहिँ जहाँसम्म लाग्छ होइन, त्यो अनअफिसियल कुरा चाहिँ त्यसलाई राइट मान्नुहुन्छ हुनु मान्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
मेरो क्वेसन पहिलो कुरा छ दिनेश सरलाई, डिरेक्टर प्रोड्युसर गर्नुभएको छ,
हजुर।
एउटा मान्छेले अर्को डिरेक्टरलाई चाहिँ डिरेक्सनको लागि कल गरेको छ, यो टिममा कसरी सहकार्य कसरी सम्भव पर्यो? पहिलो प्रश्न तपाईँलाई। विपिन सरलाई अर्को प्रश्न थियो,
एउटा डिरेक्टरले अर्को डिरेक्टरलाई कसरी उ गर्यो, एप्रोच गर्यो भन्ने कुरामा चाहिँ होइन, मेन त अब सिनेमा मलाई चाहिँ पर्सनली म कसैसँग टिमअप गर्छु भनेपछि पहिला सुरुमा उसको र मेरो थट लेभल के छ, सिनेमालाई बुझ्ने तरिका के छ भन्नेले नै डिपेन्ड गर्छ जस्तो लाग्छ मलाई होइन। जहाँसम्म उसको सिनेमालाई हेर्ने तरिका, सिनेमालाई बुझ्ने तरिका र सिनेमाप्रतिको थट लेभल कम्तीमा मसँग मिट भएर नै हो। र त्यहाँपछिको कुरा भनेको चाहिँ अब स्टोरीको कुरा हुन्छ होइन। जहाँसम्म उसले मलाई स्टोरी सुनायो, यस्तो हुन्छ क्या, कति टाइममा कस्तो हुन्छ भने म कसैसँग प्रड्युसरसँग काम गर्दैछु होइन, मलाई आफूलाई भन्न मन लागेको स्टोरी हुनसक्छ होइन, तर त्यो प्रड्युसरले इन्भेस्ट नगरिदिरहेको कन्डिसन हुन्छ क्या। मलाई चाहिँ के लाग्छ भनेपछि कुनै कुनै एउटा स्टोरी राइटरले स्टोरी लेख्छ र त्यो डाइरेक्टरले कथा भन्न खोज्दैछ भनेपछि त्यसमा जति मजा केही पनि हुँदैन होइन, तर त्यो अवसरहरू मिलिरहेको हुँदैन। जहाँसम्म उसको कथा थियो त्यो मलाई पर्सनली मलाई पनि मन पर्यो होइन, अनि ऊ पनि त्यो कथाप्रति एकदमै एक्साइटेड थियो र ऊ फर्स्ट अफ अल त थटले काम गर्यो, त्यहाँपछि स्टोरीले नै काम गर्यो। अब त्यसरी टिमअप हुन सम्भव भयो।
विपिनजीका कुरा सुन्नुभन्दा अगाडि साथीहरूलाई एकदमै आग्रह, कृपया गफ नगरिदिनुहोस् न। अगाडिबाट कलाकार बोलिराख्नु भएको छ, तपाईँहरूले हाम्रै साथीहरूले प्रश्न सोधिराख्नु भएको छ, जिज्ञासा राखिराख्नु भएको छ, कलाकारहरूको कम्तीमा सम्मान गरिदिउँ न उहाँहरूको कुरा सुनेर एकैछिन ल।
कुरा हाम्रो चाहिँ मिल्दोजुल्दो भन्ने कुरा थियो है। योभन्दा यो खासमा एकजना कस्तो भनेदेखि मसँग पनि अलिअलि त अब कस्तो भने एकजना कलाकारकै कथा भएको भएर होइन, मसँग पनि केही केही कुराहरू त मैले पनि त्यो अनुभवहरू गर्न पाएको छु। तर पनि अब मसँग ठ्याक्कै मिल्दोजुल्दो भन्ने चाहिँ छैन यसमा। र अलि एउटा चाहिँ अब एकदमै ख्यातिप्राप्त सेलिब्रिटी अथवादेखि टिभी सो गर्ने, स्ट्यान्डअप कमेडी गर्ने मान्छे हो होइन, जुन चाहिँ मैले अब टिभी सोहरू अथवा स्ट्यान्डअप कमेडी चाहिँ गरेको छैन। तर अब एकजना सेलिब्रिटीको जस्तो त मैले पनि केही कुराहरू त अनुभव गरेको छु होइन, त्यो कुराहरू चाहिँ मिल्दोजुल्दो छ। यस्तै नै।
अब यो एउटा मलाई चाहिँ एउटा यस्तो के छ भने पर्सनली मलाई एउटा एकदम इन्ट्रेस्टिङ लागेको एउटा आइडिया थियो, जस्तो बेसिक आइडिया, त्यसको इमोसनल त्यो कुराले मलाई पनि टच गर्यो होइन। अनि त्यसले गर्दाखेरि यो फिल्म मैले दिनेश दाईसँग चाहिँ सल्लाह गरेँ, त्यसपछि हामी गर्ने भयो। तर नोभल फ्याक्टर भन्न पर्दाखेरि this is definitely a very different story than you have been watching, but हुन्छ नि, यो लाइक गीत फाइट हुने टाइपको ऊ छैन, अलिकति सटल, अलिक इमोसनल स्टोरी छ। अनि एउटा के छ भने फिल्मको नाम सेल्फी किङ भन्दाखेरि maybe it's a very comedy film भन्ने खालको इम्प्रेसन छ, but it's a very emotional film. अनि सेल्फी किङ भन्ने एउटा क्यारेक्टर, टेलिभिजन पर्सनालिटी, जो टेलिभिजन क्यारेक्टर जो फेमस छ, जो विपिन सरले गर्दै हुनुहुन्छ, त्यसको ओरिजिनल क्यारेक्टरको नाम गोपाल दाहाल हो। अनि गोपाल दाहाल चाहिँ एउटा सेल्फी किङ भन्ने क्यारेक्टरबाट फेमस छ अल ओभर नेपाल। सो यो एउटा सेलिब्रिटी, नेपाल एउटा जुन बडिङ इन्टरटेनमेन्ट इन्डस्ट्री छ होइन, त्यसमा एउटा सेलिब्रिटी हुँदाखेरि म्यानेज गर्नुपर्ने चिज चाहिँ डेफिनेटली हलिउड अरू बलिउड भन्दाखेरि अलिकति डिफ्रेन्ट हुन्छ। त्यही लेभलको फेम पाउँदाखेरि पनि लाइफ स्टाइल त्यही लेभलको मेन्टेन हुन नसक्ने, त्यो एउटा personally I feel very close to this story. हजुर, यो ड्रामेडी हुन्छ, यसो drama plus comedy, because there is a comedian character होइन। अनि एउटा ट्राभल फिल्म हो त्यो, जस्तै त्यो गोपालको क्यारेक्टर चाहिँ काठमाडौँबाट सोलुखुम्बुको एउटा सांस्कृतिक कार्यक्रममा सहभागी हुन जाँदैछ, पेड जब होइन, जुन हाम्रो कमेडियनहरूको, कलाकारहरूको one of the earning factor हुन्छ, अर्निङ सोर्स हुन्छ। त्यही क्रममा जाँदाखेरि त्यो यात्रामा हुने एउटा इन्ट्रेस्टिङ घटनाहरूको एउटा स्टोरी हो। मलाई चाहिँ नोभल भन्दाखेरि अलिकति मेरो लागि त it's very different and novel होइन, तर त्यही अब पछि हेर्दाखेरि कतिको नोभल लाग्छ भने पछि थाहा हुन्छ, मैले पनि कतिको पुल अफ गर्छु होइन। I'm very excited and nervous too. तर अब नोभल भन्ने चाहिँ मलाई चाहिँ एज अ स्टोरी मलाई चाहिँ डिफ्रेन्ट लाग्छ।
मेरो प्रश्न चाहिँ केकेजीलाई, मुखमा धेरै आउनु थालेको छ, कारण के हो, रहस्य के हो?
उमेर बढ्दै जाँदा लोभ बढ्दै जाँदो रहेछ होइन, त्यही हो, एकदम लोभ लाग्छ आजकल।
अरू साथीहरूसँग कुनै
त्यो लोभ चाहिँ के को हो भन्ने कुरा हो मुख्य।
कामकै लोभ हो होइन, अरू त अब के को लोभ राख्नु पनि होइन, केही चिज सबै चिज नाशवान छ, केही चिज लिएर जाने होइन, तर काम नाम भन्ने चिज रहिरहन्छ भनेर त्यही चिजको लोभ लाग्दो रहेछ।
जस्तो एकदम चर्चित हास्य कलाकारको यो जर्नी भनिएको छ होइन, मैले बुझेअनुसार चाहिँ होइन, एकजना चर्चित हास्य कलाकारको चाहिँ बायोपिक स्टोरी हो रे भन्ने सुनेको छु। यो फिल्म खोल्न मिल्छ भने खोलिदिनु होला, को कलाकारको चाहिँ तपाईँहरूले स्टोरी उठान गर्नुभएको एकदम
यो कसैको बायोपिक होइन, यो हरेक कलाकारको बायोपिक पनि भन्न सक्नुहुन्छ तपाईँ नेपालको कन्टेक्स्टमा होइन, जो फेम पाउँछ तर त्यही हिसाबको एउटा लाइफस्टाइल नहुने हरेक कलाकारको एउटा बायोपिकको रूपमा लिन सक्नुहुन्छ। मेरो विचारमा जो जति पनि कलाकारहरूलाई हामीले अप्रोच गर्यो फिल्मको लागि रोल अफर गर्दाखेरि उहाँहरूले स्क्रिप्ट पढ्नुभयो भने यो त मेरै स्टोरी हो, मेरै स्टोरी भन्नुहुन्थ्यो। त्यसले गर्दाखेरि यो कुनै एउटा पर्टिकुलर मान्छेको बायोपिक हो जस्तो लाग्दैन मलाई। मलाई अब केही चिज देखेर कसैको लाइफमा केही देखेर एउटा सानो मोमेन्टले इन्सपायर चाहिँ भएको हो, त्यसमा ढाँट्नुपर्ने कुरा छैन होइन, तर पर्टिकुलरली यो कसैको बायोपिक होइन।
कसको देखेर भएको त्यो भनिदिनु न, त्यति चाहिँ कसको बारे?
मैले बिर्सेँ कसको देखाएको थिएँ, तर एउटा केही मैले कुनै न्युज आर्टिकल कहीँ पढाएको थिएँ, इन्ट्रेस्टिङ लागेको थियो भन्नाले मैले पर्सनली देखेको होइन, तर न्युज आर्टिकल पढ्दा oh this could be a very good film जस्तो लाग्यो, मैले लेखेँ। त्यो खासै कसैको बायोपिक होइन।
चाहिँ खासमा सुभाष दाईको प्रोडक्सन हाउसबाट अर्जुन रेड्डीको नेपाली रिमेक तपाईँ गर्दै हुनुहुन्छ भन्ने कुरा आएको थियो होइन। त्यो तपाईँबाट त्यो तपाईँको डेब्यू हुँदै थियो भन्ने कुरा पनि बाहिर आएको थियो। प्रदीप खड्का, आर्यन सिग्देललाई पनि अप्रोच गर्नुभएको थियो भन्ने पनि कुरा आयो। त्यो किन थन्कियो अनि यो किन सुरु गर्नुभयो?
होइन, अब त्यो विभिन्न टेक्निकल कुराहरू हुन्छ होइन, जस्तै हामी बलिउड फिल्म र हाम्रो नेपाली फिल्महरू चाहिँ एकदम टो टु टो गइरहेको हुन्छ। अनि हामीले अर्जुन रेड्डी बनाउने कुरा चाहिँ भइरहेको थियो होइन, दिनेश दाई पनि त्यसमा इन्भल्भ हुनुहुन्थ्यो। त्यो यो पर्टिकुलर एक्टर लिएर गर्ने भन्ने चाहिँ डिल भएको थिएन। अनि हामीले रिमेक राइटहरू लिएको थियौँ, तर हिन्दीको रिमेक चाहिँ हाम्रोभन्दा टेन्टेटिभली पहिला आउने भएपछि अनि हामीले त्यो प्रोजेक्टलाई सेल्फ गरेर, किनकि पहिला हिन्दी आउँछ, मलाई त्यो फिल्म एकदम मनपर्छ, Arjun Reddy is my favourite film होइन। अनि त्यसको जुन मुमेन्ट्सहरू छ, त्यसको सरप्राइजहरू छ, त्यो चिज चाहिँ अब कबिर सिंहमा हेरेपछि हाम्रोमा इन्ट्रेस्टिङ लाग्दैन भनेर त्यसलाई सेल्फ गरेर let's do something new र फ्रेस, आफ्नै ओरिजिनल गरौँ भनेर दिनेश दाइले भन्नुभयो होइन। अनि मैले यो स्टोरीको आइडिया दाइलाई सुनाएपछि हामी त्यसरी गएको हो। हाम्रो टाइम भएन क्या, हामी चाहिँ कबिर सिंहभन्दा अगाडि आउने चान्स एकदम कम देख्यौँ, त्यसले गर्दाखेरि।
अन्य जिज्ञासाहरू के छ त? र धन्यवाद यहाँहरूको यो उपस्थितिको लागि। हामी अब यही होटलको रेस्टुरेन्टमा भेट्नेछौँ र सँगै जलपान गर्नेछौँ, गफगाफ गर्नेछौँ अनौपचारिक रूपमा। यहाँहरू सबैलाई धेरै
नमस्ते सबैजना,
कृपया एकैछिन शान्त रहिदिनुहोस् न ल। निर्देशक बोल्दै हुनुहुन्छ चलचित्रको बारेमा, उहाँको डेब्यू चलचित्र हो, तपाईँहरूसँग पहिलोपटक साक्षात्कार गर्दै हुनुहुन्छ उहाँ। त्यसमाथि पनि हामी त भर्खरै पोखरामा एउटा वर्कसप गरेर आएका छौँ होइन, आचार संहितादेखि अनुशासन धेरै सिकेका छौँ। आजबाटै अप्लाई गरौँ न ल है, यसलाई सकारात्मक रूपमा लिउँ।
नमस्ते सबैजनालाई, यहाँ आज आउनुभएकोमा। यो फिल्मको बारेमा भन्नुपर्दाखेरि एउटा सिम्पल ड्रामा फिल्म हो होइन। मैले एउटा आइडिया दिनेश दाईलाई न्यारेट गरेको थिएँ एकचोटि, अनि he was very interested in that. अनि त्यसपछि हामीले स्क्रिप्ट लेख्यौँ। होपफुली अब चाँडै फिल्म फ्लोरमा जाँदैछ होइन पर्सिबाट। सो अब हजुरहरूको सपोर्ट चाहिन्छ, हजुरहरूले एकदम धेरै सपोर्ट गर्नुहुन्छ होला भन्ने आशा गरेको छु। अरू केही if you guys have any questions, feel free to ask please. Thank you.
धन्यवाद विशालजी। र एउटा संयोग के परेको छ भने।
देख्दाखेरि हुन्छ नि, मलाई एकदमै खुसी लाग्छ। जहिले पनि तपाईँहरूले यसरी सपोर्ट गरिरहनु भएको छ, मेरो कामहरूलाई एक किसिमले अडियन्समा एउटा फेयर भएर पुर्याइदिने काम गरिरहनु भएको छ, त्यसको लागि फेरि पनि thank you so much. र मैले पहिलोचोटि यो पिक्चर फ्रेम चाहिँ मेरो कम्पनीबाट चाहिँ फ्रेमको चाहिँ एउटा मेकिङको काम सुरु गर्दैछु। जहाँसम्म अब विशाल, हाम्रो विशाल सापकोटा, मलाई आफूलाई पनि ऊ एउटा राम्रो मेकर भएर आउन सक्ने पोटेन्सियल देखेर नै मैले उसलाई विश्वास गरेर यो पहिलो चलचित्र उसको लागि के अरे उसलाई मैले यो जिम्मा लगाएको छु होइन।
डेफिनेटली मलाई उसले जुन आइडिया सुनाएको थियो त्यो आइडियामा म कन्भिन्स भएर नै फिल्म मेकिङको सुरुवात गरेँ। म एउटा चलचित्र निर्देशक होइन, म अब मेकिङ पनि गर्नुपर्छ भन्ने लागेर नै मैले चलचित्रको मेकिङको सुरुवात गरेको छु। यो चाहिँ पिक्चर फ्रेममा चाहिँ जो कोही नयाँ पुराना जो कोही ट्यालेन्टेड जो अवसर मिलिरहेको छैन, जसको हातमा आइडिया राम्रो छ, राम्रो कथा भन्न मन लागेको छ, कोही नयाँ मेक चाहिँ सिनेमा बनाउन चाहनेहरू अथवा आफ्नो कथा भन्न चाहनेहरूको लागि चाहिँ मैले यो ढोका ओपन गरेको हो। किन भन्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ जबसम्म हाम्रो नयाँ मेकरहरू भित्रिँदैन तबसम्म हाम्रो सिनेमाको जति नै चेन्जेस खोजे पनि केही हुन्छ जस्तो लाग्दैन मलाई। त्यस कारणले गर्दाखेरि नयाँहरूले एउटा अवसर पाउनुपर्छ भन्नेले मैले एउटा यो ढोका खोलेको हो जस्तो मेरो आफ्नो पिक्चर फ्रेम त्यो हिसाबले सुरुवात गर्दैछु। होपफुल यो राम्रो सिनेमा बन्छ होला भन्ने विश्वासको साथ गरिरहेको छु। अब जहाँसम्म यो सिनेमाको कुरा गर्दाखेरि विपिन सर हुनुहुन्छ, पहिला प्रसादमा मलाई उहाँसँग काम गर्नै पुगेको थिएन खासमा, फेरि पनि एज अ मेकर भएर उहाँसँग काम गर्दैछु। अब केकीको कुरा गर्दाखेरि पहिलो चलचित्रमा उहाँसँग काम गरेको एउटा एकदमै राम्रो अभिनय क्षमता भएको लाग्छ मलाई एज एन आर्टिस्ट होइन। उहाँसँग पनि फेरि एउटा गेस्ट एपियरेन्सको रूपमा भए पनि चलचित्रमा उसलाई आबद्ध गर्न पाएको छु, यसमा पनि खुसी छु। अब दिदीको कुरा छ, जहाँसम्म अब चलचित्र क्षेत्रको गार्जियन हुनुहुन्छ उहाँ होइन, उहाँसँग पनि पहिलोचोटि जोडिन पाएको छु, एकदमै खुसी लागेको छ। उहाँको चलचित्र हेर्दा जतिखेर हामी उहाँको चलचित्र हेरेर नै हुर्केका हौँ, यहाँसम्म ऊ चाहिँ एउटा सिनेमालाई बुझेको हो जस्तो लाग्छ। त्यसको लागि पनि दिदीप्रति पनि आभारी छु, उहाँले यो चलचित्रमा आबद्ध हुनको लागि स्वीकार दिनुभयो। Thank you so much दिदी। अब लक्ष्मणजीको कुरा गर्दाखेरि चाहिँ अब उहाँ पनि एउटा ट्यालेन्टेड आर्टिस्ट हुनुहुन्छ। पछिल्लो समयमा बुलबुलमा एकदमै अत्यन्तै राम्रो अभिनय चाहिँ मलाई पर्सनली लागेको थियो होइन, उहाँसँग पनि काम गर्न पाएको छु। ओभरअल अब सुशील प्रजापति हुनुहुन्छ, उहाँ एज अ सिनेमाटोग्राफर, उहाँसँग पनि पहिला पनि हामी चाहिँ काम गरेका थियौँ होइन, म एसिस्ट गर्दाखेरि उहाँ पनि असिस्ट गर्नुहुन्थ्यो। आज टिममा सँगै काम गर्न पाएको छौँ। सुभाषजी मेरो काममा मेरो सोचमा जहिले पनि साथ दिने मान्छे हुनुहुन्छ, उहाँसँग पनि टिमवर्क भएर काम गरेको छु। सबैलाई यो यतिखेर मैले यो thank you भन्ने अवसर पाएको हो होइन, thank you so much सबैजनालाई।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।